सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब म सिधै विषयवस्तुतिर जान्छु। जुन एमाले चाहिँ प्रतिनिधि सभादेखि राष्ट्रिय सभासम्म अवरुद्ध गरेर चाहिँ जुन नारायण काजी श्रेष्ठको राजीनामाको माग गरिरहेका छन्, खासमा कारण के होला?
यो भनाइ छ कि एउटा चोरको खुट्टो काट भन्दाखेरि खुट्टो हतार हतार चाहिँ तान्ने अरे कि। अब अहिले सदन चल्न नदिएन एमाले, बारम्बार अवरोध गरिरहेको छ होइन। यसो म सम्झिन्छु, पहिले पहिले केटाकेटीमा खुब सुनिन्थ्यो कि यो बिरबल र अकबरका कथाहरू नि। एउटाको सामान बहुमूल्य सामान हराएछ, हराइसके पछाडि अब बिरबललाई अब जिम्मा लगाइयो, पत्ता लगाउनु पऱ्यो बिरबल भनेर चाहिँ अकबरले भनिसकेपछि हुन्छ अब को कोसँग त्यो शङ्का कसलाई गरिएको छ त, को को थिए त्यहाँदेखि तत्कालीन चाहिँ त्यो घटना भएको होइन ठाउँमा स्थानमा, फलाना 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 थिए, ल यता आऊ, सबैलाई चाहिँ एउटा छडी दिएछन् कि बिरबलले, ल जसले चोर्या हो यो बहुमूल्य सामान, यो भोलि चाहिँ यो 2 इन्च चाहिँ बढ्छ यो लौरो, ल घर जाऊ सबै आउनु। अब भोलिपल्ट सबैले लिएर आउने दरबारमा लौरो भनिसके पछाडि सबैको भेला भयो। अब कसलाई कुन कुन लौरो दिएको थाहा भइहाल्छ नि होइन। त्यो जसले चाहिँ चोरेको हो नि त्यो सामान, उसले चाहिँ के गर्छ, ला रातमा 2 इन्च बढ्छ भनेदेखि पहिले नै 2 इन्च काटिहाल्नु पऱ्यो भनेर काटेछ, सबैको भन्दा उसको चाहिँ 2 इन्च छोटो भयो कि, पत्ता त्यसरी लागेर छ। त्यसो भए हुनाले अब अहिले एमाले यो चाहिने तपाईँको चाहिने 100 केजी सुनको जुन फन्डा छ, यो फन्डामा उसले त्यही हरकत देखाइराखेको हो। नत्र तपाईँ आफै यसो विचार गर्नुहोस् त, मूल्यवृद्धि भयो अनि जनतालाई आहत भयो राहत भएन। यो कमसेकम हरेक चाहिँ तपाईँको चाहिँ खाद्यान्न लगायत चाहिँ अत्यावश्यक सामग्रीको मूल्य योभन्दा माथि जानु हुँदैन, नत्र हामी सदन चल्न दिन्नौँ भनेर यी हरिलट्ठ गरेर कहिले भनेको सुन्नु भएन नि। र साथसाथै तपाईँको के पनि छ भन्दाखेरि जस्तो जो जो चाहिँ जनताहरू अन्याय अत्याचार र पीडाको शिकार भएका छन्, हामीले छिटो छरितो ढङ्गले यी जनताहरूलाई चाहिँ नि ऐन नियम कानुन बनाएर न्याय दिनुपर्छ भनेर कहिले सदनमा आवाज उठायो र सदन अवरुद्ध गर्यो? गरेन नि। अनि सीमा मिचिएको छ र सेनाले पनि चाहिँ तपाईँको के भनिरहेको छ भनेदेखि सरकारले दिएको जिम्मेवारी म पुरा गर्छु, सेनाले गर्छ भनिरहेछ। सिमानाको रक्षा गर्नको लागि सरकारले चाहिँ सेना पठाएन हो, सेनालाई चाहिँ मुभ गराएन। अनि प्रतिपक्षी दलको धर्म त्यही हो, ल सरकारले पठाए सीमामा, कहिले चाहिँ त्यो माग राखेर चाहिँ तपाईँको सदन अवरुद्ध गर्यो? गरेन नि। निर्मला पन्तको चाहिँ जुन बलात्कार पछाडि हत्या भयो, स्वयं चाहिँ एमालेकै अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय अनुसन्धान विभागको पनि उहाँले नै आफ्नो माताहत ल्याउनु भएको थियो। उहाँले किन त्यो चाहिँ नि टाटो मार्ने काम मात्रै गर्नुभयो? उहाँले सही ढङ्गले त उहाँले काम गर्नु नै भएन नि त। र अब अहिले आएर प्रतिनिधि सभा भनेको चाहिँ तपाईँको चाहिँ ऐन नियम कानुन बनाउने, निर्माण गर्ने, संशोधन गर्ने आदि इत्यादि गर्ने थलो हो।
पवित्र ठाउँ,
अब पवित्र त होइन, त्यो अपवित्र नै ठाउँ हो कि हो। यो चाहिँ त्यो बासाहरू बसेको ठाउँलाई के पवित्र मान्छौँ र हामी होइन। तथापि तपाईँको के हो भनेदेखि बनाउनु पर्ने थलो चाहिँ हो कि, त्यो चाहिँ मान्नुपर्छ।
पवित्र थलो हो तर पवित्र बनाइएन भनेर बुझौँ न।
अपवित्र होइन, यो त तपाईँको चाहिँ 15 सालदेखिकै इतिहास हेरेर नेपालमा संसदीय यो व्यवस्थै यो भावेन कि अफाप सिद्ध हो, यिनीहरूले नै प्रमाणित गरे। र अर्को कुरो तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहाँ राष्ट्रिय सभामा के चाहिँ एमालेकै के सचेतक भनाउँदाले त्यहाँ कुरो गरे, यति हाँस उठ्यो मलाई है, कस्ता कस्ता सांसद भएर आउँछन् यो देशमा। अब नारायण काजीको राजीनामा चाहियो अरे, किन राजीनामा अरे भन्दाखेरि प्रहरीले किन चाहिँ त्यहाँ आफ्नो चाहिँ ड्युटी पुरा गरेन भन्ने कुरो चाहिँ त्यहाँ उठान भएछ। अनि स्वयं चाहिँ त्यो प्रश्न उठाउने माननीयले, तथाकथित माननीयले यो कुरो किन बुझेनन्? उनकै चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्ष यानि कि केपी शर्मा ओली प्रधानमन्त्री भएको बखतमा तपाईँको चाहिँ कानुनै चाहिँ तपाईँको चाहिँ नियमै चाहिँ परिवर्तन गरेर प्रहरीले छुन चलाउन पाउने छैन। त्यो नितान्त भन्सारको चाहिँ कर्मचारीले मात्रै चाहिँ सामान चेक जाँच गर्न पाउँछन्, प्रहरीको भूमिका न्यून छ त्यहाँ।
भनेपछि प्रहरी टुलुलु हेरेर बस्ने हो 100 किलो सुन ल्याउँदै गर्दा।
अब यहाँ सुन्नु न, अब प्रहरीलाई नि यो चाहिँ काण्डमा तपाईँको चाहिँ के गरे बाइपास गरिएको छ। अनि यी सामान्य कुरा हुँदाहुँदै कस्ता कस्ता मान्छेलाई सचेतक बनाउँदा रहेछ, कस्तो पार्टी हो र कस्ता सचेतक बन्छन् हौ, यही बुझिन सक्नु छ। अहिले तपाईँको चाहिँ नि आफन्त नातागोता साथीभाइलाई हुन्छन् नि कोही न कोही त, नेपाल प्रहरीमा छन् र उनीहरूको चाहिँ ड्युटी त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छ भने सोध्नु होला एकपल्ट, कस्तो छ स्थिति, राम्रै छ, लौ न है त पत्रकारिता गरेर हिँडिराखेको छ, कहीँ यसो भनसुन गरेर ल न मलाई सर्व गर्दैन, बरु मलाई रोल्पा रुकुम जहाँ पठाइदिए पनि हुन्छ, म यहाँ बस्दिनँ भन्ने एउटा पीडा छ त्यहाँका प्रहरीहरूको। किन पीडा छ भन्दाखेरि तपाईँको चाहिँ नि प्रष्ट रूपले तपाईँले के बुझ्नु जरुरी छ भने काम जति सबै चाहिँ तपाईँको चाहिँ माफिया र भ्रष्ट कर्मचारीहरूले चाहिँ त्यहाँ अवैध किसिमले चाहिँ आय आर्जन गर्ने, अनि प्रहरीलाई चाहिँ तपाईँको कस्तो भयो भने दोष जति सबै प्रहरीलाई लाग्ने कि। त्यसो भए हुनाले यो धान खाने मुसो चोट पाउने भ्यागुतो भनेको यो भएको छ। फटा बदमास सबैलाई भन्न मिल्दैन, फेरि 10% कर्मचारी चाहिँ इमान्दार होलान् र धन्न मुलुक चाहिँ एन केन प्रकारेण चल्दैछ र चाहिँ ती चाहिँ तपाईँको घुसिया ठग बदमास चोरहरू कर्मचारीको कारणले गर्दाखेरि प्रहरीको छवि पनि धमिलो भयो। यद्यपि त्योभन्दा अगाडि अगाडि पनि तपाईँका प्रहरीका चाहिँ प्रमुखहरू फसे नफसे होइनन्, कुकर्म गरेरै फस्या हुन्। यो कुरो त आयो त सशस्त्र जनपद र चाहिँ तपाईँको चाहिँ सशस्त्र जनपद र चाहिँ तपाईँको राष्ट्रिय अनुसन्धानकै सबै चाहिँ चिफहरू त आखिर गएकै हुन् नि। अख्तियारले चाहिँ बोलायो मध्यरातमा चाहिँ हामीले चाहिँ नि ब्याङ्कमा छ नि धितो राखेर म बाख्रा पालन गर्छु होइन, मलाई चाहिँ 5 लाख चाहिँ दिएन त ऋण, मेरो चाहिँ 5 करोडको प्रोपर्टी भनौँ भने यी तपाईँको चाहिँ दलाल ब्याङ्कहरूले चाहिँ तपाईँको लगानी गर्दैनन्, त्यो त उत्पादन क्षेत्रमा भयो नि त। अनि तपाईँको चाहिँ नि भ्रष्टाचारको कालो दाग लागेका चाहिँ तपाईँको चाहिँ नि प्रहरी प्रमुखलाई चाहिँ ब्याङ्क कति बेला चाहिँ त्यहाँ अख्तियारले धरोटी माग्छ र ठिक्क पारेर बसेका छन् तपाईँको ब्याङ्क ग्यारेन्टी। भनेपछि यो विभेद भनेको यो हो कि। भनेपछि अहिले चाहिँ तपाईँको चाहिँ सिङ्गो चाहिँ नेपाली समाज विवाद यो विभेदको शिकार भएको छ र तपाईँको चाहिँ शिकार बनाउने मुख्य चाहिँ तपाईँको चाहिँ पार्टीको भन्दाखेरि वर्तमान अवस्थामा नेकपा एमाले नै हो। अब यहाँनिर चाहिँ तपाईँको मैले कुन हिसाबले म ठोक्काका दावाका साथ भन्न सक्छु भने जस्तो यति ओम्नी आदि इत्यादि यी प्रकरणहरू त वाइट बढी नियर बढीका बारेमा हामीले धेरै बोलिसक्यौँ होइन। अब अहिले किन ओली आत्तिए? अब यो सामाजिक सञ्जालमा ओलीलाई फटा भन्ने कि पटमूर्ख भन्ने कि पागल भन्ने भनेर चाहिँ सामाजिक सञ्जालमा लेख्न थालिसके। कतिपयले राँची लैजानुपर्छ भनेर लेख्न थाले। अब यो कस्तो हुँदो रहेछ भने जस्तो कम्बोडियामा चुनावको चाहिँ नि त्यो यसो सर्वेक्षणमा भाग लिएर आएको भनेर चाहिँ एकजना के पोखरेल भन्ने एकजना तथाकथित कथा महासचिवले चाहिँ स्पष्टीकरण दिँदैछन्। मैले चाहिँ नि सुनेअनुसार यिनले चाहिँ यो जुन तस्कर माफियाहरूसँग चाहिँ मिलेर जुन अकुत कमाएका छन् नि त्यो चाहिँ कम्बोडियाको एउटा चाहिँ तपाईँको चाहिँ नि ऊर्जा कम्पनीमा यिनले सेयर किनेका छन्। त्यसको उही पशुपतिको यात्रा सिद्राको व्यापार भने जस्तै चाहिँ भएको छ अरे भन्ने कुरा आयो होइन।
सर अब ठ्याक्कै अब नारायण
नारायण काजीलाई तपाईँको चाहिँ नि राजीनामा माग्नुभन्दा अगाडि त्यो जसले चाहिँ मागेका छन् नि तपाईँको चाहिँ राजीनामा हो ती सबैको चाहिँ एकपल्ट सम्पत्ति छानबिन गरौँ न त। हिजो के थिए सडक छापहरू, आज चाहिँ कुन ठाउँमा बसेर डुक्रिरहेका छन्, त्यसको पनि हिसाब किताब खोज्ने कि नखोज्ने नारायण काजी? नारायण काजीलाई मेरो अनुरोध के हो भने अब अरू कुरो छोडिदिनुहोस्, साह्रै क्याङ क्याङ गरे भने थपक्कसँगले, तर यो लेनदेन यो जुन छ नि मिली भगतमा चाहिँ नगर्नु होला नारायण काजी। गिरिबन्धु टी स्टेट जुन छ नि त्यो जग्गा हिनामिना प्रकरण, त्यो चाहिँ तपाईँको चाहिँ त्यो माथिको चाहिँ तपाईँको चाहिँ त्यो बहुमूल्य जग्गाको ठाउँमा तल चाहिँ काम नलाग्ने चाहिँ ठाउँमा त्यो सार्ने जुन प्रकरण छ नि त्यसमा त तपाईँको चाहिँ मल्होत्राको नाम त विगतदेखि नै तपाईँहरूले नै चाहिँ अब छाप्नु भएको होइन, आइसकेको छ।
हो
यसमा केपी शर्मा ओलीको पनि प्रत्यक्ष संलग्नता छ होइन। त्यसो भए उनीहरूले यो फाइल ओपन गर्न नारायण काजी
भनेपछि नछोड्नुहोस् होइन, अब त्यसै छोड्नु भएन।
अहिले छोड्नु हुँदैन होइन, छोड्नु नै हुँदैन। तर यहाँनिर चाहिँ एम अधिकारीलाई चाहिँ त्यो मुसे जुन त्यो सिसी
जो चोर उसकै ठुलो स्वर भने जस्तो भयो त सर। अब संसदमै अवरुद्ध गरियो।
यो त्यही भयो, त्यही भन्दैछु। मैले के भनिरहेको छु भने नारायण काजीज्यूलाई फेरि पनि मैले चाहिँ विशेष आग्रह गरेँ, मेरो उहाँसँग चिन्जान छैन है फेरि तपाईँको त्यो चाहिँ तपाईँको गिरिबन्धु टी स्टेटको फाइल अगाडि बढ्न साथ केपी शर्मा ओली चाहिँ उनको बोल्ती बन्द हुन्छ। र त्यसमा फेरि डर यहाँ के छ भने नि उही तपाईँको चाहिँ नि एउटा भनाइ छ नि सर, यो टाढुले हिर्काएको लोग्ने तरकारी थप्दा पनि तर्सिन्छ भने जस्तो। अब यिनीहरूले चाहिँ नि त्यो एम अधिकारीको प्रकरणमा त्यो जुन अर्थमन्त्री तत्कालीन जनार्दन शर्मा भन्नेको चाहिँ जुन सीसीटिभी फुटेजको चाहिँ उनीहरूले चाहिँ कुरै उठाएर नि पछि लेनदेनमा सक्यो नि गिभ एन्ड टेक। त्यस्तै गरी अब चाहिँ नि क्यान्टोनमेन्टको पनि कुरा गर्न पाउँदैनस् ओली र गिरिबन्धुको पनि म फाइल बन्द गर्छु भन्ने हिसाबले गयो भनेदेखि चाहिँ यो स्थिति फेरि कहाली लाग्दो हुन्छ। र साँच्चै नारायण काजीजीले साँच्चै नै तपाईँको चाहिँ सुशासनको प्रत्याभूति दिन खोज्नु भएकै हो भने उहाँलाई त सूचना आउँछ नि त, गृहमन्त्री हो।
र उहाँले चाहिँ नि 1 2 3 4 गर्दै चाहिँ एउटा चाहिँ सबै चाहिँ यो काण्डहरूको भण्डाफोर गर्नुहोस्, सरकारका संयन्त्रहरूले काम गरेर जनतालाई आह्वान गर्नुहोस्। किन भन्दाखेरि यो दुवाकोट भन्ने ठाउँ सुन्नुभएको छ भक्तपुरको, अब कोट र टार छाडिदिने भने हुन् नि त नारायण काजीले। अनि कोट भन्ने बित्तिकै के यो भ्यालीमा चाहिँ बालकोट मात्रै छ र ओली झस्किया अरे? ल भन्नुहोस् त, ल भन्नु होइन, नारायण काजीले टार भनेको छ, टार भने बालुवाटारको अर्थ लाग्छ नि त होइन, नत्र त यहाँ अरू अरू टारहरू पनि धेरै छन् होइन।
भनेपछि तर्साएका हुन् नारायण काजीले?
तपाईँको गोठा टारमै मै बसेँ तपाईँको करिब 2 वर्ष जति होइन, टार त अरू ठाउँमा पनि छन् नि। भनेपछि उनले ल ठिक छ, प्रधानमन्त्री पनि यो चाहिँ नि तपाईँको अनियमितता मुसिएका छन् भने छाड्दिनँ भने नि त नारायण काजीले। भनेपछि केपी शर्मा ओली भूतपूर्व प्रधानमन्त्री हो, अनि उनी किन चाहिँ त्यस प्रचण्डले त त्यसो तुरन्त बर्खास्त गरिदिनु पर्थ्यो नि त नारायण काजीले त कार्यकारी प्रधानमन्त्रीको त अधिकार छ, नारायण काजीको त चट हुन्थे। अहिले यहाँ चाहिँ तपाईँको यो चाहिँ तपाईँको चाहिँ सुन प्रकरणमा जोडिने भनेको चाहिँ नि अहिले यसो विचार गर्दाखेरि गाईभुइँ कता कता त्यो राजस्व अनुसन्धान विभाग चाहिँ प्रधानमन्त्री माताहतमै छ होइन, र अर्थमन्त्रीको चाहिँ त्यहाँ कनेक्सन हुनसक्छ। यसमा चाहिँ तपाईँको गृहमन्त्रीलाई दोष नि दोषी ठाउँै देख्दिनँ कि म
भनेपछि अहिले पछिल्लो समय अब हेर्ने हो भने त गृहमन्त्रीज्यूले एकदमै राम्रो काम, जुन साहसी कामहरू पनि त गरिराख्नु भएको छ।
होइन। त्यही भएर मैले चाहिँ नि गृहमन्त्रीज्यूलाई के आग्रह गरेँ भने के के छन् यी काण्डका चाहिँ सबै चाहिँ पत्रकार सम्मेलन गरेर भण्डाफोर गरिदिनुहोस् न र जनतालाई आह्वान गर्नु सडकमा निस्किन, किनभने राज्यको चाहिँ प्रशासनले पनि अब सहयोग गरेन, देश त अब खोक्रै पारिसकेका छन्, सकिएछ अब देश जोगाउनको लागि मन्त्रीको मात्रै होइन जनताको पनि चाहिँ होइन उत्तिकै चाहिँ भूमिका हुन्छ आफ्नो मातृभूमिको चाहिँ कर्तव्यप्रति भनेर नारायण काजीले भन्नु त घर घरबाट चाहिँ मान्छे चाहिँ तपाईँको चाहिँ अपराधीहरूका विरुद्ध डन्डा लिएर निस्किन्छन्।
अब जुन पत्र पत्रिकामा दिपक महत्राजीको जुन फोटोहरू आउँदै गर्दाखेरि चाहिँ किन चाहिँ केपी ओलीज्यूलाई चाहिँ आपत्ति भयो क्या सर? ठ्याक्कै
होइन, त्यो त प्रश्न मैले हिजो पनि भनिदिएको थिएँ नि, कनेक्सन छ।
ओलीको संलग्न छ
2000 चाहिँ तपाईँको चाहिँ 51 सालदेखि नै तपाईँको मल्होत्रा र चाहिँ ओलीको कनेक्सन छ, यो कुरो त बोल्नुपर्छ। न होइन, न त
भनेपछि यस्तो तस्करीहरू गर्नमा के छ संलग्न बनाउन सघाउ छ त्यसो भने?
होइन, तपाईँको चाहिँ नि ओली निकटका मान्छेहरूको म धेरै पनि भन्दिनँ र अहिले चाहिँ नि ओलीको पक्षमा जसले चाहिँ सदनदेखि सडकसम्म बोलिराखेका छन् नि यिनीहरूको केही गर्नु पर्दैन नारायण काजी। एकपल्ट ओलीलाई नचलाऊ होइन, सबै तिमीले चलायो भने भोलि हामी जनताले कसलाई चलाउने? हाम्रा पनि जनता पनि जागरुक भएका समयमा आउँछ पालो। र यसो हेर दुई चारजनाको नामै चाहियो भने म दिदिउँला, केही गर्नु पर्दैन कि यी चाहिँ तपाईँको सडक छापहरू त्यसै चाहिँ कराकुरुक भइहाल्छन्। र अर्को कुरो एउटा रमाइलो कुरो के छ भने तपाईँको चाहिँ नि अहिले विद्यार्थी सङ्गठन जुन छ नि अनराष्ट्रव्यू भनेको छ, नेवी सङ्घ भनेको छ, के गरे यिनीहरूले थाहा छ? इन्जिनियर पढ्नको लागि तपाईँको 3 लाख लगभग 30,000 रुपियाँमा सम्पन्न हुने, अहिले चाहिँ यो बढाएर 7,77,000 पुर्याइदियो अपराधीहरूले। अनि यो विषयमा यिनीहरू किन सडक तताउँदैनन्? अनि गृहमन्त्रीको राजीनामा दे भनेर उफारेको किन? भनेपछि यो 100% जस्तो 24 क्यारेट सुनलाई हामी तपाईँको चाहिँ शुद्ध सुन भन्छौँ नि, हो 24 क्यारेट सुन भने जस्तै 100% चाहिँ तपाईँको चाहिँ संलग्नता तस्कर र माफिया अपराधीहरूसँग ओलीको कनेक्सन छ, नत्र चाहिँ त्यसरी चाहिँ छौडाहरू उफार्दैनन् कि अनाकमा। नारायण काजी तिमीले ठिक गर्यौ हो, मै पनि चाहिँ त्यसमा संलग्न रहेछु भने मलाई पनि कारवाही गर, च्यालेन्ज दिन सकेका छन् ओलीले।
तर गृहमन्त्रीलाई आरोप लगाइरहेको अवस्था छ त्यो जुन सुनकाण्डमा।
तपाईँ होइन यो त जो त उसैको ठुलो स्वर, यस्तो पनि गर्न पाइन्छ। अब अहिले हेर्नुहोस् है, तपाईँको बडी ल्याङ्ग्वेज हेर्नुहोस् केपी ओलीको, सुन्नु सुन्नु होइन तपाईँको होइन संलग्न छ भने उनको पनि खोल्नु पऱ्यो नि।
भनेपछि के अब नारायण काजी संलग्न छैनन्?
मेरो भनाइ के मात्रै छ भने होइन, प्रहरीको चाहिँ त्यहाँ उनै छैन भने के, त्यो हिसाबले प्रहरीको जिम्मेवारी त गृहसँग छ नि त। नारायण काजी यो प्रकरणमा अरू अरूमा केमा जोडियो त मलाई जानकारी भएन, तर यिनीले चाहिँ तपाईँको के छ भने यिनको भूमिकै थिएन के त्यहाँ एयरपोर्टमा। निरीह छन् प्रहरीहरू भने त जानुहोस् न, रिपोर्टिङ गर्न जानुहोस् त एयरपोर्टमा, मेरो त बसाइ त्यहाँ नजिकै हो नि त, यसो बिहान बेलुका मर्निङ वाक जानु
त्यो प्रहरीहरू अब निरीह भए कारणले चाहिँ राजस्व विभागले के पक्राउ गरेको हो त्यसो भने सुन
हो। तपाईँको चाहिँ यही हो हल्ला हुन्छ भनेर तपाईँको चाहिँ केपी शर्मा ओलीले रामबहादुर थापालाई गृहमन्त्री बनाए। गृहमन्त्री अब सबै कुरोको चाहिँ तपाईँको रिपोर्टिङ त प्रधानमन्त्रीलाई पुग्छ नि त। अनि उनले आफ्ना विश्वास पात्र प्रेम कुमार राईलाई चाहिँ त्यो गृह सचिव बनाएर पठाएको होइन। अनि सबै ओलीको सेटिङ हो यो।
भनेपछि त सबै सेटिङ रहेछ नि त सर।
अनि तपाईँको एयरपोर्टको सब कुरा चाहिँ जिम्मेवारी नै तपाईँको चाहिँ मल्होत्रालाई दिएको छ।
अनि तपाईँको अनुसन्धान, राष्ट्रिय अनुसन्धान आफ्नो दाहिने खल्तीमा, अनि तपाईँको चाहिँ नि अनुसन्धान विभाग यता, अनि को को छन् त अब यसो बिटो बुझाउनेको ताती लाग्छ। अनि त्यो बिटो बुझाउनेलाई चाहिँ त्यहाँ पठाए। हिजो तपाईँको चाहिँ अर्थमन्त्री त्यहाँ निरीक्षण गर्न गए एयरपोर्ट भनेको छन् नि, त्यो बहाना हो। यो कसरी यो तिमीहरू बेकुबेरलाई मैले यस्तो राम्रो ठाउँमा चाहिँ पोजिसनमा राखिदिएको थिएँ, कसरी यो आउट भयो भनेर त्यहाँ सातो खान गएका मात्रै हुन्।
सर अब त्यहाँ जुन अब एयरपोर्ट भन्सार कार्यालयमा काम गर्ने जो अब कर्मचारीहरू हुनुहुन्छ नि, उहाँहरूको त लाखौँको चलखेल हुन्छ अरे सर, त्यहाँ काम गर्नको लागि जानको लागि भनेर भन्छन् नि,
थप्पड हान्लान् तपाईँलाई, होइन नि, तपाईँलाई थप्पड हान्लान् लाख भन्दाखेरि
करोडौँ।
अर्बभन्दा घटीका त काण्डै भएनन् यो देशमा। करोडभन्दा घटीको कुरा गर्नु भने तपाईँ जस्तो केही तपाईँको चाहिँ मास्टर प्लान केही छ होइन, यो राष्ट्रलाई अलिकति घाटा होस् जनता मरुन् भन्ने एउटा राम्रो खालको चाहिँ योजना छ र तपाईँ लिएर जानुहोस्, केही नभन्नुहोस्, डाइरेक्ट जुनसुकै मन्त्रीलाई एक दुईजना कोही छन् भनेदेखि त्यो यसो त्यो ट्राई गर्नु होला होइन। सिधै त्यो दायाँ बायाँ पहिले पहिले टेबल मुनिबाट घुस भन्थे नि, पर्दैन। ल मन्त्रीज्यू यो योजना हो, यसमा चाहिँ नि यति लगानी हो, यो लगानीमा तपाईँलाई चाहिँ नि 25 करोड स्वीकृति गरे बापत आयो, अब कहाँ कहाँ गएर कसलाई सेटिङ मिलाउनु पऱ्यो मिलाइदिनु पऱ्यो भन्नु न, डाइरेक्ट कुरा गरे हुन्छ, खुल्लम खुल्ला,
भनेपछि पैसाको बिटो भएपछि जे पनि हुँदो रहेछ यो व्यवस्थामा होइन।
जे पनि हुन्छ, जे पनि हुन्छ, पैसा चाहियो।
अब कतिपय अब भनौँ न पार्टीगतका नेताहरूले पनि यो भिडियो हेरेर अब कमेन्ट गर्नु होला, डिल्लीराम खनाललाई गाली गर्नु होला नि फेरि यसो भन्दै गर्दाखेरि।
अनि यी विवेकहीन पशुहरूले मलाई गाली गर्दाखेरि यो मेरो यो छ नि, यो नाथे यो भन्छ, यो पनि हल्लिँदैन। के कुरो गर्ने यिनीहरूले? त्यो अहिले चाहिँ विद्यार्थीहरू त यिनीहरू पनि पढ्दैछन् नि, अनेरा सबै नेविसँग भनेका छन् होइन। तपाईँको अनाहकमा चाहिँ तपाईँको चाहिँ त्यो टायर बाल्नुको साटो यो चाहिँ मूल्य यो हुँदैन है। नेपाली जनता गरिब छन्, नेपाली जनताका छोराछोरीहरू उचित शिक्षा त पाउनुपर्छ, तर 3 लाख चाहिँ तपाईँको चाहिँ 17,000बाट एकैचोटि तपाईँको चाहिँ 3,70,000 यो होइन 7,70,000को हाराहारीमा गरिब जनतालाई मार्नु हुँदैन भनेर निस्के सडकमा। अनि त्यस्ता पशुहरूले गाली गर्दाखेरि अनि मलाई के फरक पर्छ, के फरक पर्छ ल भन्नुहोस् त।
भनेपछि नचाहिने कुरामा डराउनु हुन्न होइन,
अब अर्को देख्नु होला नि, एउटा भिडियो भाइरल भएर छ, अनि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसीले पो यसो कुरो उठाइदिएला कि भनौँ होइन, आर्जु बाबु जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद भन्दै चाहिँ तपाईँको चाहिँ कुकुर तिहारमा कुकुरलाई मारेर आइदिने हतारी गरे जस्तो त्यसरी चाहिँ गरिरहेछ। के भए देश, यो देशको चाहिँ युवा शक्तिको चाहिँ सोचाइ
नराम्रोलाई नराम्रो भन्न नसक्ने यो बानी बस्यो भने त नेपालीहरूको त्यसो भए।
बसाए त्योबाट निस्किनुपर्छ। कार्यकर्ताहरू निस्किन सकेनन्, कार्यकर्ता कार्यकर्ता भएनन् कि दास भए। त्यसैले गर्दाखेरि उनीहरूले पनि दुःख पाए, हामीले पनि दुःख पायौँ। तपाईँको चाहिँ एउटा बिराउने शाखा बिराउने भन्छ नि, हो सीमितले बिगार गरिदिएका हुनाले मुलुकमा यो अराजकता मौलाएको भन्ने कुरो त दुर्वा सत्य हो सर।
अब त जुन अहिले को सरकार त ढल्ने अवस्था रह्यो नि सर, यस्तै हो भने त अब जुन चाहिँ असफल बनाइएको छ
होइन, यसो हुनसक्छ, होइन यसो हुनसक्छ। केपी शर्मा ओलीले जस्तो तपाईँको चाहिँ के छ भने उनीसँग 14 सिट सुरक्षित छ र यता 21 सिटे यो रछानेको पार्टीमा पनि चाहिँ त्यहाँ छ एउटा चाहिँ ग्याङ। अनि प्रचण्डलाई नै बोलाएर ल उता छाडिदिए देउबालाई, म समर्थन गरिदिन्छु तर एउटा शर्तमा, बरु पुरै अवधि तँखा नारायण काजीलाई गृहमन्त्रीबाट हटाए होइन। नारायण काजीलाई अब चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीबाट हटाउने शर्तमा केपी शर्मा ओलीले प्रचण्डलाई नै प्रस्ताव गर्न सक्छन्। र यदि त्यो भएन भने केपी शर्मा ओलीले चाहिँ तपाईँको शेरबहादुर देउवालाई नै तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीको अफर गरिदिन सक्छन्। यहाँ त देश जतासुकै जाओस्, जनता जतासुकै जाउन् कि आफू जोगिनु पर्यो हिजो गरेको अपराध छोप्नका लागि। फेरि यस्तो पनि हुँदो रहेछ, तपाईँको चाहिँ एउटा भनाइ छ सर है, एउटा झुटलाई तपाईँको चाहिँ छोपछाप पार्नको लागि 100वटा झुट बोल्नुपर्छ। अनि त्यो 100वटा झुटमा काहीँ न काहीँ पक्राउ परिहाल्छन् कि, किनभने मिल्दैन नि त। मैले तपाईँलाई अघि भन्दै थिएँ होइन, जस्तो पहिलेको चाहिँ केपी शर्मा ओलीको चाहिँ बडी ल्याङ्ग्वेज, त्यो अनुहार फेस, उनको बोलीचाली आदि इत्यादि, र अहिले हिजोदेखिको चाहिँ अथवा अस्तिका दिनदेखि हेर्नुहोस् त आकाश पातालै फरक छ कि। अब नारायण काजीले मलाई चाहिँ अठ्याउने भयो भन्ने कुरो डर छ यिनलाई। खोल्नु त ल, गिरिबन्धु टी स्टेटको फाइल नारायण काजी खोल्नुहोस्,
च्यालेन्ज
देश र जनताका विरुद्ध अपराध गरेर जोसुकै हुन् तपाईँको चाहिँ छोड्नु हुँदैन
भनेपछि नारायण काजीले चाहिँ जो अब केपी ओली जुन अब एमाले पार्टीलाई चाहिँ च्यालेन्ज दिएर त्यो फाइल खोल्न आवश्यक छ।
है, छ, जरुरी छ। र तपाईँको अर्को कुरो के पनि सत्य हो भने एमाले कहाँ पुग्यो अहिले? कार्यकर्ताले केही बुझेका छन्?
यी लाल भुजक्कडहरू जुन छन् नि, यी चाहिँ लाल मण्डलीहरू, यिनीहरूले केही बुझेका छन्? करिब करिब चाहिँ तपाईँको चाहिँ 60% चाहिँ तपाईँको चाहिँ सङ्गठित सदस्यहरूले चाहिँ सदस्यता नवीकरण गरेका छैनन् यही पाराले। अनि एमाले कहाँ पुग्दैछ, कहाँ पुर्याउँदैछन् ओलीले?
हजारौँ कार्यकर्ताले छोडे भन्ने पनि त ती कुराहरू आइरहेका छन् नि एमाले लाखौँ।
हजारौँ होइन लाखौँ, 60% भने कति? ल हेर्नुहोस् त अवस्था त्यो आयो।
भनेपछि सबै अब जुन युवाहरू अहिलेका जुन अब भद्र भलाद्मीहरू अब नयाँ पार्टी खोज्न अथवा खोल्न थालिसकेका छन्,
विकल्प चाहिँ जनताले खोजेकै हुन्, तर कस्तो समस्या भयो भने यो नयाँ जुन एउटा छ नि रसायनको पार्टी, यो पनि कस्तो भयो भने तपाईँको चाहिँ माछा भन्छ नि, यो ताप्केबाट उम्केको माछा भुङ्ग्रामा के झन् पिसालो पऱ्यो के यो मान्छेहरूले चाहिँ अब बुझ्दैन, बुझाउँदै जानुपर्छ, बुझ्छन् बिस्तारै।
बिस्तारै बुझ्नेछन्। अब यी कुराहरू भइहाल्यो सर। जुन अहिले कोशी प्रदेशको जुन अहिले विवादलाई चाहिँ कसरी लिनुहुन्छ? अहिले एकदमै पूर्ण रूपमा एकदम फैलिएको छ।
सरकार ढल्यो त्यहाँको होइन, उद्धव थापाको सरकार ढल्यो, यो चाहिँ नि तपाईँको चाहिँ नि ढल्ने नै हो। यो चाहिँ नि तपाईँको सरकार गठन प्रक्रिया नै तपाईँको असंवैधानिक थियो कि सभामुखले चाहिँ दस्तखत बराबर भयो, तटस्थ भयो भनेको निर्णायक मत दिने हो त सभामुखले। होइन, कस्ता कस्ताले सभामुख बनाउँछन् यो देशमा? अब हामी चाहिँ त्यहाँ सरकार ढलो भनेर मख नपरौँ, यो व्यवस्था ढलेका दिन चाहिँ बरु मख परौँला कि यो व्यवस्था यो चाहिँ
जब राजा आउँछ त्यसपछि राम्रोसँग खुसी हुन आवश्यक छ।
होइन। होइन, तपाईँलाई मैले के निवेदन गरिरहेको छु भने यिनीहरूले चाहिँ नि राजा राजसंस्थाका परिवारका सदस्यहरूलाई चाहिँ जुन चाहिँ आक्षेप आलो होइन यिनीहरूले गरेका थिए नि त, यतिका वर्ष भयो त शासन सत्तामा बसेको, प्रमाणित गरिदिए आऊ न। जस्तो मैले के भने जुन जुन प्रकरणमा यी नेताहरूको नाम मुस्यो नि होइन, नेता माफ गर्नु होला मैले नेता भन्ने शब्द फिर्ता लिएँ, यी अपराधीहरूले जे जे आरोप लगाए एउटै चाहिँ प्रमाणित गर्न सकेनन्, प्रमाणित गरेर कानुनी प्रक्रियामा जाऊ भनिदिरहेको छु मैले, किन नगए अरे भन्छ त्यो संस्थाले के बिगार गरिदिएर छ? यो त अब त छर्लङ्ग छ त, दिउँसोको घाम जस्तै क्लियर
अब सर जुन अब कोशी प्रदेशलाई लिएर चाहिँ अब अलिकति जातीय द्वन्द्व भनौँ न, त्यहाँको आफ्नै आफ्नै जातमा पनि भेदभाव, एक अर्कामा चाहिँ नराम्रो परिस्थिति जनायो भन्ने छ।
होइन। यस्तो छ यो तपाईँको चाहिँ होइन, परिस्थिति त्यस्तो होइन, यो फुटाउ मोज गर भन्ने सिद्धान्तले चाहिँ नि त्यहाँ काम गरिराखेको छ होइन। जस्तो अब किराँत लिम्बुवान भन्ने पनि एउटा चाहिँ नि तपाईँको चाहिँ नि कमिटी गठन भएर छ। तपाईँको चाहिँ कस्तो भन्दाखेरि किराँत लिम्बुवान भनिसके पछाडि अब कतिपय फेरि अर्को एउटा झुन्डा छ, फेरि हामी लिम्बू किराँतै हेरौँ भन्न थालिसके, कुरा बुझ्नु भएन? समस्या त्यहाँ भयो कि अब स्थिति चाहिँ गम्भीर छ त्यहाँ पनि। अदालतले नि अब चाहिँ तपाईँको फैसला गरिदिइसक्यो र यो फैसला चाहिँ स्वागत योग्य फैसला भनिदिन्छु म चाहिँ। किन भन्दाखेरि जुन तपाईँको कानुन सम्मतले थिएन नि त्यो त ढिलो चाँडो त अन्त्य हुनु नै थियो, भयो। र यो जुन 62-63 को तथाकथित आन्दोलनमा एउटा मात्रै एजेन्डा थियो, 47 सालको संविधान अथवा संसद पुनर्स्थापना, एजेन्डा यही मात्रै हो नि त। भनेपछि राजाले संसद पुनर्स्थापना पनि गरिदिए, तर जसले चाहिँ नि तपाईँको चाहिँ नि संसदलाई जीवित बनाइदियो त्यही संस्थामाथि धावा बोल्यायो कि होइन भनिसके पछाडि त्यो पनि असंवैधानिक थियो। यिनीहरूले जनताको अनुमोदन बेगर सङ्घीयता लादे, गणतन्त्र लादे, धर्मनिरपेक्षता लादे हो। त्यसो भए उनीहरूले यो प्रक्रिया सुरुमै गलत भएको हुनाले जसरी कोशी प्रदेश ढलो र यिनीहरूले चाहिँ जुन कानुन मिचेर कानुनभन्दा आफूलाई नै ठुलो सर्वेसर्वा ठानेर जुन चाहिँ लगातार यिनीहरूले घोषणामाथि घोषणा थोपारे नि, यो पनि असंवैधानिक भएको हुनाले यो व्यवस्था पनि ढल्नुपर्छ, तब मात्रै नेपाली जनताले शान्तिको सास फेर्न पाइन्छ कि।
हस् त सर, अब समय र संवाद अलि लामो नै भयो होइन, फेरि बाँकी अर्को अध्यायमा कुराकानी गर्नेछौँ।
हस् सर, धन्यवाद यहाँलाई पनि।
सबै कुरा आयो है, यो त थोरै कुरा मात्र।